मैले यो कथा कहाँ गएर लगाउँ, कहाँ लगेर गरौँ, कति दिन सुन्नु पर्छ भागवतको कथा, हे कुमार गुरु मलाई बताइदिनु पर्ला भनेपछि कुमारले भन्नुभयो, हे नारद मुनि सुन्नुहोस्, गङ्गाको तट हरिद्वारमा गएर तपाईले भागवत लगाउनुहोस्। वृन्दावनमा भक्तिका छोरा ज्ञान र वैराग्य सुतेका छन्, तिनलाई ब्याउजान भनेर हिँडेका नारद आज हरिद्वारमा लगाउनु भागवत, त्यहीँ आउँछन् ज्ञान र विवेक भनिसकेपछि भक्तिका छोरा आउँछन् त्यहाँनिर भनेपछि अब भागवत भन्न भनेर लगाउनका निमित्त ठिक्क पर्नुभयो। नारद गुरुले भागवत लगाउने, कुमारहरूले भन्ने, यो कुरा सारा संसारमा फैलियो। भूर्लोके देवलोके, भूर्लोकमा देवलोकमा ब्रह्मलोकमा सारातिर फैलिसकेपछि लौ न त्यहाँ भागवत हुन्छ रे, सुन्न जान्नु पर्यो भनेर ऋषि मुनि सारा आउनुभयो। को को? भृगुर वशिष्ठ च्यवन च गौतम मेधा तिथिर्दे बलदेव रात राम तथा गादी सुत च सकल मृकण्ड पुत्र त्रिज पिप्पलादा। भृगु वशिष्ठ च्यवन गौतम मेधा तिथि देवल देवरा सारा आउनुभयो। वेदहरू आए, पुराणहरू आए, मन्त्रहरू आए, तन्त्रहरू आए, पुष्करादि क्षेत्र आए, दण्डकादि वन आए, देव आए, गन्धर्व आए, दानव आए। कति मान्छेले के भनेर आएनन् रे भने नारदले सप्ताह लगाएको छ, हामीलाई निम्तै गरेको छैन, किन जानु, निम्ता नगरेपछि किन जानु भनेर आउन आँटेनछन्। गएर भृगुले सम्झाउनु भयो, हेर बिहेमा जानलाई निम्ता चाहिन्छ, व्रतबन्धमा जान निम्ता चाहिन्छ, तर भगवानको भागवतको कथा सुन्न आउँदा निम्ता चाहिँदैन। निम्ता नभए पनि गए हुन्छ। हेर्नुहोस्, त्यहीमाथि पनि यत्रो ठुलो यज्ञ गर्दा भन्छु भनेर नजिकैको मान्छे छुटिराखेका हुन्छ। निम्ता गरेर मात्रै भागवत सुन्न गयो भने त मान्छेलाई मान्न गएको जस्तो पनि हुन्छ अरे क्या। ओहो, भोलि पर्सि भेट्दाखेरि त त्यत्रो सप्ताहलाई खोइ देख्या होइन हाम्रा घर भन्नु पऱ्यो भने त बर्बाद भयो है। तर निम्ता नभइकन जाँदा चाहिँ ओहो प्रभु भनेर भगवानलाई मान्न गएको जस्तो हुन्छ। त्यस कारणले गर्दा यो सप्ताह सुन्न आउँदा निम्ता चाहिँदैन। कृष्णचन्द्र भगवान की
जय जय हो।
अनि अब भागवत सुन्नका निमित्त सारा आए। वैष्णव एकातिर बसे, विरक्ति अर्कोतिर बसे, ब्रह्मचारी एकातिर बसे, अगाडि नारद बस्नुभयो, एकातिर त्रिजाति बसे, अर्कोतिर वेद उपनिषद बसे। जय भन्छन् कोही नम भन्छन्, शङ्ख बजा चाहिँ काहीँनिर लावा र फुलको वर्षा भइरहेको छ। विमानमा माथि देवताहरू घुमिरहेका छन्, कल्पवृक्षको वर्षा गरिरहेका छन्। असाध्यै आनन्दको वातावरण भयो। नारद गुरुले सुन्न लाग्नुभयो, कुमारले भन्न लाग्नुभयो, अहिले यहाँ सुखदेवको यो शास्त्र जसले सुन्दछ भने हे सनकादि ऋषि हो, मुक्ति कर तले स्थिता, उसको हातमा मुक्ति फेला पर्छ। अब भागवत कहिले सुन्ने, कहिले सुन्नुपर्छ भने यहाँ भागवत के लेखा छ भने यो भागवत यहीले सुन्न हुन्छ, यहीले सुन्न हुँदैन भन्ने छैन। मनमा लागेपछि सुनिहाल्नु अरे। हेर्नुहोस्, सप्ताह लगाउने कुरा पनि यो वर्ष होइन अर्को वर्ष लाउला भन्यो भने त आयुको ठेगान छ र, आफू नै अर्को वर्ष पुग्ने हो कि नपुग्ने हो कसलाई के ठेगान छ र? कलिको आयु कसैलाई ठेगान छैन। गर्छु भनेपछि गरिहाल्नु पर्यो। सुन्न हुँदैन कहिले भने यदि आशौच परेको रहेछ, जुठो परेको छ, सुतक परेको छ भने फरक कुरा हो, नत्र भागवत सदा सेव्य सदा सेव्य श्रीमद् भागवती कथा यस्या श्रवण मात्रेण हरिचित्तम समाश्रये। सधैँभरि सुने हुन्छ। परीक्षित सुखदेवको संवादले युक्त भएको यो भागवत जसले सुन्दैन त्यसले मात्रै संसार रूपी चक्रमा घुमिरहनु पर्छ। जसले भागवत सुन्छ भने उसको मुक्ति हुन्छ। जसले भागवतको किताब घरमा राख्छ, पुस्तकलाई घरमा राख्छ, सदा सर्वदा सेवा गर्छ, त्यो घर सम्झनुहोस् तीर्थै हो। अश्वमेध यज्ञ गरेको, वाजपेय यज्ञ गरेको यो फलभन्दा पनि भागवत सुनेको फल यति छ भनेर वर्णन गर्न सकिँदैन भक्तजन। काशीमा गएको पुण्यभन्दा, गयामा गएको पुण्यभन्दा, प्रयागमा गएको पुण्यभन्दा यो भागवत लगाएको पुण्य वर्णन गरी साध्य छैन। कति सुन्ने त भागवत? सुन्दा पुरै सुनेपछि गजब भो। होइन मलाई फुर्सद छैन, अलिकति सुन्न मन छ, अलिकति चाहिँ सुन्न हुने हो कि होइन जस्तो लाग्न सक्छ नि त। भागवतको शक्ति श्लोकारदम श्लोकपादम्मा नित्यं भागवतोद्भवम् पठस्व समुखे नैव यदिच्छसि पराम गति। हेर्नुहोस् त, भागवतको एउटा मन्त्र त्यति पनि आएन, आधा मन्त्र, आधा पनि आएन, आधाको आधा मन्त्र, अलिकति मात्रै मन्त्र आफ्नै मुखले वाचन गर्न जानेछ भने 18,000 परेन भक्तजन, सबै पर्दैन। एउटा श्लोक यो सप्ताहभित्रमा एउटा श्लोक भने नि कण्ठ पार्नुपर्छ। कण्ठ भएकै छ फेरि, ओहो पढाउन आँट्नुभयो गुरुबाले भन्नु होला, त्यसो भने होइन। फेरि एउटा श्लोक, कुन श्लोक हामीलाई कण्ठ छ? कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सबैलाई कण्ठ छ नि, यो भागवतकै मन्त्र हो, दशम स्कन्धमा छ। यति एउटा मात्रै मन्त्र कण्ठ गर्न सक्नुपर्छ र सधैँभरि गुनगुनाउन सक्नुपर्छ। त्यतिले पनि इच्छा अनुसारको गति प्राप्त हुन्छ। गायत्री मन्त्र, पुरुष सूक्त, द्वादशाक्षरी मन्त्र, प्रयागकाल संवत्सर, अग्निहोत्री ब्राह्मण, सुरभि गाई, तुलसीको सेवा, वसन्तको पूजा, पुरुषोत्तम भगवानको ध्यान र यो भागवतको श्रवण कलिका प्राणीको मुक्तिको मार्ग हो।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। श्री राधे। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। कृष्ण हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। व्रत बस्नु एकादशी तीर्थ जानु काशी, भगवानको भजन
भगवानको भजन गरौँ सबले हाँसी हाँसी।
व्रत बस्नु
एकादशी तीर्थ जानु काशी, भगवानको भजन गरौँ सबले हाँसी हाँसी।
हरि नाचो है नाचो, सबैजना ताली बजाउँ।
व्रत ठुलो एकादशी तीर्थ जानु काशी, भगवानको भजन गरौँ सबले हाँसी हाँसी। व्रत बस्नु एकादशी तीर्थ जानु काशी, भगवानको भजन गरौँ सबले हाँसी हाँसी। हरे भगवानको भजन गरौँ सबले हाँसी हाँसी। हरे भगवानको भजन गरौँ सबले हाँसी हाँसी। हरे
कृष्णचन्द्र भगवान की।
जय जय हो।
यी सबैमा कुनै फरक छैन हे ऋषिश्वरो भनेर बताउनु भयो। तुलसीको सेवा, गाईको सेवा, अन्त्यकालमा भागवतको पाठ, जसले गर्दा वैकुण्ठ लोकमा जान सजिलो हुन्छ। जसले भागवतको पुस्तकलाई सुनका सिंहासनमा राखेर यदि दान गर्दछ भने उसको पुण्य वर्णन गरी साध्य छैन। आमाको जब कोखामा जन्म बसेर 10 महिनासम्म बसेर संसारमा जन्मेर एकचोटि भागवतको कथा सुन्दैन भने त्यसको जन्म बेकार छ, मातालाई दुःख दिन मात्रै आएको, त्यसको जीवन जिउँदै मृत बराबर हुन्छ। यहाँ किन के भन्नुहुन्छ भगवान? देख्तम नरम पशु समम भुवि भार रूपम एवं वदन्ति दिवि देव समाज मुख्य। देवताहरू आफ्ना समारोहमा समाजमा के भन्छन् रे भने जसले पृथ्वी लोकमा जन्मेर एक बार भागवतको कथा सुन्दैन भने त्यसको जीवन धिक्कार छ भन्छन् अरे। यो दुर्लभ मनुष्य चोला बल्ल बल्ल पाइयो होला, यस्तो जीवन पाएर पनि भागवतको कथा सुन्दैन भने त्यसको जीवन सार्थक हुँदैन। यो कुरो विचार गरेर भागवत सुन्नुपर्छ। यो दिन सुन्नुहुने यो दिन नहुने होइन। दिनानाम नियमो नास्ति सर्वदा श्रवण मत। मन लागेपछि भागवत सुन्न मिल्छ भनेर बताइदिनु भयो। अब भन्नुहुन्छ भागवत सुन्दा मनका रोगहरू, स्तनका रोगहरू सबै हटेर जान्छन्। यज्ञ गर्दाको फल, तपस्या गर्दाको फल सबैभन्दा ठुलो भागवतको फल नै हुन्छ भनेर बताइदिनु भयो। होइन, यस्तो भागवत सबैभन्दा ठुलो किन भएको रहेछ भनिहेर्दा भगवान कृष्ण धराधामलाई छोडेर गोलोकधाम जान लाग्नुभयो भन्ने थाहा पाएपछि उद्धवजी गएर पाउमा पर्नुभयो। हे भगवान, हजुर गएपछि यो कलियुग आउँछ, घोर कलियुग, सबै कुसङ्गत हुन्छन्, यो पृथ्वीलाई पनि धार थाम्न गाह्रो हुन्छ। त्यो बेलामा यो धर्म कहाँ हुन्छ, हजुरको रूप केलाई मान्ने भनेपछि भगवानले हे उद्धवजी चिन्ता गर्नु पर्दैन भनेर आफ्नो जुन शक्ति हो, आफ्नो जुन तेज हो, त्यो लगेर तिरोधायम प्रविष्टोहम श्रीमद् भागवतार्णव, कसैले नदेख्ने गरी यो भागवत रूपी समुद्रमा भगवान नै प्रवेश गरे हुनाले तेनयम वाङ्मयम मूर्ति प्रत्यक्ष वर्तते हरे। भागवतलाई कृष्णको साक्षात मूर्ति मानिन्छ। जसले सप्ताहका रूपमा भागवत श्रवण गर्छ भने त्यसलाई कलिकालले छुँदैन, दुःख दरिद्र दौर्भाग्य सम्पूर्ण हट्छ, काम क्रोध लोभ मोह मद र मात्सर्य उसले जित्न सक्छ। यस्तो कुरा बताइदिनु भयो। यसरी भागवतको दिव्य कथा भइराखेको थियो। उतापट्टि सुतेका भक्तिका छोरा ज्ञान र वैराग्य, भक्ति माता सहित त्यही कथा स्थलमा तरुण अवस्थामा रे हेर्नुहोस्, उतापट्टि त सेतै फुलेका भएर सुतेका थिए, वृन्दावनमा सुतेका भक्ति र भक्तिका छोरा ज्ञान र वैराग्य तरुण बनेर अहिले त्यही भागवतमा आएर के भन्छन्?
हरे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
प्रभु तिम्रो शरणमा,
भक्ति लागोस् प्रभु तिम्रो चरणमा,
यो मन रमाओस् राधा रमणमा,
यो मन रमाओस् राधा रमणमा।
भक्ति लागोस् प्रभु तिम्रो शरणमा,
भक्ति लागोस् प्रभु तिम्रो चरणमा,
यो मन रमाओस् राधा रमणमा,
यो मन रमाओस् राधा रमणमा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरि हरि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
कृष्णचन्द्र भगवान की। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। श्री कृष्ण गोविन्द हरे मुरारे भन्दै भक्ति ज्ञान वैराग्य टुप्लो।